1 लाखको घाटा लागेको छ साथीहरू। यसपालि रिस उठिरहेको छ आफैसँग है। चोट राखेर म हिँडिरहेको छु साथीहरू। खुसीको कुरा भनेर चाहिँ, अनि त्यो खुसीको कुरा चाहिँ बिरामीको चाहिँ प्रमोसन भएको, सो कङ्ग्रेचुलेसन।
गलत ठाउँमा गलत समयमा गलत डिसिजन नलिनु।
त्यसले गर्दाखेरि एकदमै रिग्रेट फिल पनि, यति धेरै रिग्रेट भइरहेको छ कि माइन्डमा बारम्बार त्यसले ट्रिगर। हेलो हाई सेवा सेवा, नमस्ते, good evening everyone, welcome back to my new vlog. तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको होला कुकिङ हुँदैछ। आज चाहिँ मैले चाहिँ अहिले बेलुका भिडियो स्टार्ट गरिरहेको छु किनकि म अलिकति बिजी बिजी थिएँ। सो त्यही भएको कारणले पनि आज चाहिँ म भर्खरै स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ हामीले फिस करी बनाएर खाने सोचेको छौँ। सो अनि यहाँ चाहिँ फ्राई हुँदैछ फिस। सो यो चाहिँ हामीले भिनाजीले बनाउनु भएको सबै। अनि यसमा चाहिँ हामीले हल्का बेसार, नुन, त्यसपछि अमिलो कागती मात्रै एड गरेको छौँ होइन भिनाजु? अनि पाक्दैछ। अनि यसको लागि चाहिँ अब फेरि ग्रेभी पनि बनाउनु पर्नेछ। सो यस्तो राम्रो छ है, वाह। सो अहिले चाहिँ म ग्रेभी रेडी गर्दैछु है फिसको लागि। अनि खासै धेरै आइडिया त छैन मलाई है फिस पकाउनको लागि। मलाई अरू आइटम, मिट आइटम चाहिँ अरू सबै मतलब पकाउन आउँछ। यो फिस आइटम, फिस चाहिँ खासै मैले धेरै पकाइराखेको छुइनँ। अरू बेला पनि माथि दिदीहरूले बनाउनुहुन्छ। अनि अहिले म चाहिँ यहाँ ग्रेभी बनाउन लागिरहेको छु। अनि त्यसको लागि चाहिँ मैले सबै कुराहरू ग्राइन्ड गरेको छु है। अनि यो चाहिँ हाम्रो यस्तो भइसक्यो, यो चाहिँ माथि बसेको टाउको टाउको रहेछ, मुनि मुनि चाहिँ एकदम राम्रो छ है। वा, अब चाहिँ यहाँ यतिको भयो। यो चाहिँ मैले चाहिँ के फ्राई गरिरहेको छु भने अनियन भइसक्यो
भइसक्यो भइसक्यो, अरू उयो हाल न।
मोस्ट मैले मसलाहरू सब एड गरिसकेँ है यो फिसको लागि।
यो चाहिँ कस्तो भएको छ, यस्तो भइरहेछ ग्रेभी चाहिँ।
अब यसको लागि एकदमै 10 मिनट जस्तो फ्राई गर्नुपर्छ। अनि यो अलिकति हल्का गोल्डेन गोल्डेन ब्राउन भएपछि चाहिँ अनि यसमा चाहिँ सुप एड गर्छु म। Let's see कस्तो हुन्छ है टेस्ट। फर्स्ट टाइम बनाउनु लागेको छु यो तरिकाले, अदरवाइज चाहिँ अरू अरू इजिली बनाइन्थ्यो, खासै यस्तो केही पनि एडहरू नगरी नर्मल मसलाहरू एड गरेर। बट आज अलिकति स्पेसल बनाउँदैछु। Let's see test कस्तो हुन्छ। मैले चाहिँ ग्रेभी चाहिँ अलिकति थिक बनाउनु खोजेको छु। Let's see हाम्रो फिस करी कस्तो हुन्छ। एकछिन पाक्न दिउँ यसलाई, रिसै उठ्छ। सो अहिले चाहिँ हाम्रो यहाँ खाना रेडी भइसक्यो, हामीले यसरी बोइल गरिसक्यौँ है। अनि यो चाहिँ मैले अब यो फिस चाहिँ यति खाना नि यस्तो मिठो हुन्छ नि त, त्यही भएर यो अब हड्डीहरू चाहिँ मैले यसरी राखेको छु। मतलब यो टाउको अनि पुच्छर, त्यसपछि यहाँ पनि छ है। तर यस्तो मिठो भएको छ, यस्तो टेस्टी भएको छ है।
यो।
एकदम राम्रो भएको छ। क्यामेरामा त्यस्तो राम्रो देखेको छैन, बट रियलमा है यस्तो दामी भएछ। अब पाक्यो, रेडी गर्दैछौँ। तर बिरामीले यति धेरै यो कोरिएन्डर लिभ्स हालिदिनु भयो कि, अनि त्यही भएर यत्रो धेरै। अनि एउटै के हो के हो।
The next day.
अहिले चाहिँ अलमोस्ट 5 बज्न लागिसकेको छ। सो म चाहिँ भर्खर सावर लिएर माथि आइरहेको छु। अनि म आउनु साथ घाम पनि गयो, किनकि अब विन्टर सुरु भएको कारणले चाहिँ यो घाम पनि चाँडो चाँडै जाँदो रहेछ है। भर्खरै घाम लागिरहेको थियो, भर्खरै गयो। सो म चाहिँ कपाल सुकाउनु पऱ्यो भनेर माथि आइरहेको थिएँ, बट एकदमै चिसो सुरु भइसकेको छ। अनि घाममा बस्दाखेरि एकदमै मिठो फिल पनि हुन्छ है। अहिले अब विन्टरमा त घाम एकदमै प्यारो हुन्छ सबैको लागि। सो म पनि त्यही घाम सेक्नको लागि आइहेरेको थिएँ, बट घाम पनि सट्टै गइदियो। अनि अहिले चाहिँ म अब अस्ति अस्तिको भन्दा त धेरै नै जाडो पनि सुरु भइसकेको छ। बट अस्ति पानी पर्दाखेरिको भन्दा त त्यो त्यति साह्रो छैन। अस्ति 6-7 दिन पानी पर्दा त कन्टिन्यू पानी परिरहेको बेला एकदमै चिसो फिल भइरहेको थियो है। बट त्यो जतिको चाहिँ छैन, तर पनि एकदमै पानी नपरे तापनि विन्टर सुरु भएको कारणले चाहिँ चिसो भइसकेको छ काठमाडौँको वेदर भन्नुपर्दा। अरूतिर चाहिँ अब तराईतिर त खासै चिसो छैन होला, अहिले काठमाडौँमा चाहिँ धेरै चिसो बढिसकेको छ। त्यो भएको कारणले नुहाउन पनि एकदम गाह्रो हुन्छ। बट तातो पानी आउने भएको कारणले चाहिँ नुहाइदिएको मैले चाहिँ यतिखेर, किनकि अब चिसो पानी नुहाउन त एकदमै ठिठोरिन्छ कि के भनिन्छ नि। सो त्यही भएर गाह्रो गाह्रो हुन्छ हिउँदोमा नुहाउनको लागि चाहिँ।
सो आज चाहिँ दुइटै कुरा छ है साथीहरू, रिस उठिरहेको छ आफैसँग है, अनि अर्को खुसीको कुरा पनि छ। त्यो त तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा पाइसक्नु होला, बट म चाहिँ अहिले बिराङ आउनुहुन्छ कि तपाईँहरूलाई एकैचोटि म सुनाउँछु बिराङसँगै त्यो खुसीको कुरा चाहिँ। रिस उठ्नुको कारण चाहिँ के हो भन्दाखेरि अब एकदमै अन्धविश्वासमा हिँड्यो कि, मतलब अब अहिले त इन्टरनेटको जमाना भएको कारणले धेरै चिजहरू देखिन्छ, सोसियल मिडियाबाट धेरै चिजहरू आइरहेको हुन्छ, इन्टरनेटको थ्रुबाट हामीले हेरिरहेको हुन्छौँ। अनि त्यही कुरामा लागेर चाहिँ एकदमै फसियो भनौँ न है साथीहरू। अनि दुःख लागिरहेको छ, रिस उठिरहेको छ, त्यो कारणले अब खुसीको कुरा पनि छ, प्लस दुःख रिस उठेको आफैसँग रिस उठेको कुरा पनि छ। सो त्यो चाहिँ अब के भन्दाखेरि अब इन्टरनेटको मतलब नेटवर्किङको बिजनेस भनेको चाहिँ जुवा खेले जस्तै रहेछ कि। अब तिहारमा मान्छेले हामी जाने पर भने पर, आयो भने आयो, गयो भने गयो भन्ने खालको त्यो खालको। अनि 1 लाखको घाटा लागेको छ साथीहरू यसपालि। त्यो भएको कारणले चाहिँ मेन्टलमा एकदमै माइन्डमा ट्रिगर हानिरहेको छ कि त्यो कुराले। खुसी पनि कसरी हुनु, मतलब खुसी भए तापनि त्यो अर्को कुराले चाहिँ ट्रिगर हानिरहेको छ। अब एक लाख भनेको त धेरै ठुलो अमाउन्ट हो है हाम्रो लागि चाहिँ, धेरै चिज गर्न सकिन्थ्यो भनेर एकदमै मनमा कुटु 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 खाइरहेको छ। सो त्यसै त्यस्तै छ। यो अरू अरू कुरा भन्दै गरौँ ल। अहिले चाहिँ म तल जान्छु किनकि एकदम चिसो पनि भइरहेको छ मलाई। अहिले चाहिँ हामी बाहिर हल्का सपिङ पनि छ अनि ग्रोसरी सपिङ पनि छ। सो त्यसको लागि जान लागेको छौँ। हाँस्नुको रुनु भइरहेको छु म चाहिँ साथीहरू, यस्तो गाह्रो भइरहेको छ। सो अहिले चाहिँ हामी यतै नजिक नजिकै एउटा ग्रोसरी सपिङ पनि छ, अरू अरू पनि छ। Let's see, रात परिसकेको छ, पर हेरौँ है कतिको भ्याइन्छ। सो हामी चाहिँ यहाँ सपिङ भइसक्यो साथीहरू, अनि बिहान पनि आइपुग्नुहुन्छ कि भनेर सोचेको, बट आइपुग्नु भएन। अनि अहिले चाहिँ हामी हल्का सपिङ गरेर फर्किँदैछौँ। सो हामी चाहिँ बेलुकाखेर गएको थियौँ नि त, त्यही भएको कारणले पनि राम्रोसँग केही पनि गर्न पनि पाइएन। अनि सोचिराख्नु भएको होला यस्तो भनेको छ तर सपिङ गरिदिनेछ भनेर, बट अब सर्भाइभ गर्नको लागि त, बाँच्नको लागि त अब होइन चाहिने चिजहरू त गर्नु पऱ्यो नि त। त्यही भएर पनि त्यो सिद्धान्तले मनमा चोट राखेर म हिँडिरहेको छु साथीहरू। यस्तो के भन्नु अब, त्यो आफैलाई यति धेरै गाली गरिरहेको छु कि मैले आफूले आफूलाई। बिरामी पनि आइपुग्नुहुन्छ कि भनेर सोचेको थिएँ, बट घर आउनुभयो कि कन्ट्याक्ट पनि हुन सकेन, मेबी आउनुभयो होला। अनि अब दुःख पर्यो, मनमा चोट पर्यो भनेर चाहिँ अब सर्भाइभ गर्नु त भुल्नु भएन, किनकि आउने दिनहरूलाई राम्रो बनाउनुको लागि भए पनि आफैले त्यो चिजहरू भुल्नुपर्छ होइन र साथीहरू। त्यही भएर अब खुसियाली मनाउनु पर्यो, किनकि भइरहेको चिजलाई त एक्सेप्ट गर्नु परिहाल्यो होइन त।
बिराङ अङ्कल आउनुभयो नि।
हो, आइसक्नु भएको छ। ल हाम्रो ओ नगर न सपिङ आजको यो चाहिँ।
फेभरेट चिप्स यही हो मेरो।
अनि सो अब चाहिँ हामी खानाहरू के भयो, खुसी भएको हेर न कान्छी खुसी भएको, कति खुसी भएको हौ।
Yes, thank you दही लिएर आउनुलाई।
म कतै बाहिर गएर आयो भने यति खुसी हुन्छ, यति खुसी हुन्छ है। नगरिस न त्यति त्यति बेबी बेबी त्यति। कान्छी
हेलो।
कान्छी ए। सो साथीहरू अहिले चाहिँ म बाहिरबाट आएर एकछिन रेस्ट गरेँ, अनि बिरामी पनि अघि आइसक्नु भएको रहेछ। म आउँदाखेरि सावर लिनको लागि जानुभएको रहेछ। अनि अहिले आएर चाहिँ म भिडियो बनाउँदैछु, किनकि अब यो विन्टरमा त बेलुका नुहाउनु भनेको त एकदमै रिस्की हो कि हेल्थको लागि। त्यही बहादुर हो, जाडो पनि हुन्छ।
बहादुर हो बेलुका नुहाउनु जाडो जाडो
अनि त्यही भएको कारणले चाहिँ एकछिन अब तातो बनिनु पऱ्यो हेयर ड्राईहरू गरेर अहिले हामी बसिरहेको छौँ। त्यही पनि हल्का सन्चो पनि छैन अस्तिदेखिको। सो अघि मैले भनेको थिएँ तपाईँहरूलाई खुसीको कुरा भनेर चाहिँ, अनि त्यो खुसीको कुरा चाहिँ बिरामीको चाहिँ प्रमोसन भएको, सो कङ्ग्रेचुलेसन।
Thank you बुढी।
अनि अब सुख पनि खुसी पनि अनि दुःख पनि
एक साइडमा खुसी, एक साइडमा दुखी।
दुखी रिस आफैसँग उठेको छ है हामीलाई, आफैसँग यति धेरै रिस उठिरहेको छ कि हामीले भन्नु
हामीले एउटा
गलत
बिजनेस गरेको, बिजनेसमा हामीले थोरै लगानी गरेका थियौँ, तर त्यो लगानी हाम्रो थाहा छैन अब डुबे।
डुब्यो होइन त,
गलत ठाउँमा गलत समयमा गलत डिसिजन नलिनु होला, गलत।
डिसिजन गर्यो हामीले चाहिँ। अनि सो त्यसले गर्दा एकदमै रिग्रेट फिल पनि यति धेरै रिग्रेट भइरहेछ कि माइन्डमा बारम्बार त्यसले ट्रिगर हानिरहेको छ कि त्यो चिजले। अब हामी कतिपय चिजहरू अब खुसी दुःख त अलवेज भइरहेको छ लाइफमा, त्यो चिजहरूले त हामी त्यो चिजबाट हामी टाढा त कहिले पनि भइँदैन, तर पनि कतिपय चिज चाहिँ हामीले गलत डिसिजन गरेर चाहिँ एकदमै पछि रिग्रेट भइराखेको हुन्छ कि
अनि एउटा कुरो यसमा हामी नेपालीहरू हतारमा काम बिगार्छौँ र फुर्सदमा पछुताउँछौँ। हाम्रो बानी नै यस्तै हो, ह्याबिटै यस्तै हो।
त्यो त्यही लागु पनि हुन्छ। अब कतिपय सिचुएसन चाहिँ अब यस्तो हुन्छ कि ओ my God भन्ने खालको। अनि त्यो चिजले चाहिँ अब एउटा बिग लेसन पनि दिएको छ हामीलाई होइन, यस्तो चाहिँ गर्नु हुँदैन रहेछ, यस्तो चिजबाट चाहिँ हामी बस्नुपर्छ। अब यो नेटवर्किङको उमा हामीले चाहिँ लगानी गरेको अघि तपाईँहरूलाई भनिहालेँ, हामीले चाहिँ 1 लाख जस्तो नै 1 लाखै डुब्यो होइन नेटवर्किङकै बिजनेसमा हामीले चाहिँ लगानी गर्न खोज्दाखेरि। अनि त्यो भएको कारणले त्यो त एकदमै बिग मनी फर अस होइन। त्यही भएको कारणले चाहिँ मेरो हातै थाकिसक्यो साथीहरू, के गर्नु अब अघि भनिसक्नुभयो बिराङले, हतारमा के भयो ए हतारमा काम बिगार्नु फुर्सदमा पछुताउनु भन्ने जस्तै अब त्यही भइरहेको छ।
नहुनु भइहाल्यो, काम बिगार्ने।
हामी त अब के गर्ने गर्ने भइरहेछ। सानो सानो चिजले पनि हामीले खुसी लिनुपर्छ, किनकि अब जिन्दगीमा सधैँभरि ठुलो एचिभमेन्ट हुन्छ, ठुलो चिजहरू पाइन्छ भन्ने छैन नि त। सो छोटो छोटो चिजलाई पनि खुसी मान्नुपर्छ। त्यही भएर अब हामी चाहिँ एकैचोटि भयो कि अब बिरामीको प्रमोसन पनि भएको, अब त्यसलाई खुसी मनाउनु या 1 लाख डुबेकोमा दुखी मनाउनु त्यो एकदमै दोधारमा परेको छ। बट अब हामीले जिउने भनेको त भोलिको लागि होइन, त्यो भएको कारणले अब गइसकेको कुरालाई छोडिदिएर अब राम्रो कुरालाई एक्सेप्ट गरेर हामी चाहिँ अहिले खाना डिनर रेडी गर्न लागेको छौँ। हाम्रो लागि चाहिँ एकदम बिग लेसन पनि भयो। सो सबैको लागि हामीले चाहिँ अब त्यो यस्तो नेटवर्किङमा चाहिँ हामीले विश्वास गर्नुहुन्न रहेछ भन्ने कुरा पनि अब यहाँबाट स्पष्ट हुन्छ है साथीहरू। हामी कोही पनि नफस्यौँ त्यसरी, किनकि हामीले यति धेरै मेहनत गरेर थोरै थोरै गरेर आफूले पैसाहरू कमाएको हुन्छ नि त, त्यो चिजलाई चाहिँ हामीले गलत ठाउँमा लगानी गर्दाखेरि चाहिँ अनि गलत मान्छेको हातमा परेपछि हामीलाई पनि होइन राम्रो ठाउँमा परेको थियो, राम्रो हाम्रो इच्छाले नै मतलब इच्छाले नै लगानी त हामीले त्यो इन्भेस्ट त गरेको हो होइन, तर पनि अब राम्रो ठाउँमा परेको थियो भने, राम्रो सदुपयोग भएको थियो भने हामीलाई केही थिएन। तर पनि अब गलत तरिकाले त्यसरी फ्रड ठाउँमा हामी फसिएछ, अनि त्यही भएको कारणले चाहिँ एकदमै ट्रिगर हानिरहेको छ। तर अब त्यही चिजलाई हामीले राम्रो ठाउँमा गरेको थियो भने हामी एकदम खुसी हुन्थ्यो होइन। सो त्यस्तै त्यस्तै छ साथीहरू, हामी अब त्यो चिजबाट चाहिँ सतर्क हुनुपर्छ है साथीहरू। सो हामी चाहिँ अब खानासाना बनाउँछौँ। आजको लागि चाहिँ मैले अब प्रमोसन भएको खुसियालीमा चाहिँ अब केही छैन, हामी तपाईँहरूलाई थाहा नै छ होइन, हामी बर्थडेहरू सेलिब्रेसन पनि गर्दैनौँ बिरामीमा। अब पछि गएर अब अलिकति त्यो समय फुर्सद भयो भने डेफिनेटली मनाउँछौँ। बट अब बिहान पनि अफिस भइराखेको हुन्छ अनि बेलुका 6 बजे 6:30 आइपुग्नुहुन्छ। सो त्यो भएको कारणले पनि अब म पनि अरू अरू काममा बिजी भइरहेको हुन्छु, अनि त्यो फुर्सद पनि हुँदैन, टाइम पनि हुँदैन। अब बच्चाहरू पनि छ घरमा, अनि उनीहरूसँग यताउति गर्दाखेरि समय बितेको नै पत्तै पाइँदैन। सो त्यस्तो त्यस्तो चिजहरू छ। अनि सेलिब्रेसन हाम्रो केही पनि हुँदैन। सो खानासाना बनाउँछौँ। अनि मैले चाहिँ आज बफ लिएको छु। So let's get ready for dinner. हाम्रो चाहिँ सब्जी रेडी गर्दै हुन्छ बिरामीले। यो चाहिँ हामी चाहिँ जहिले धोएर गर्छौँ कि, किनकि अब उहाँ कस्तो के फोहोर हुन्छ नि त, त्यही भएर म चाहिँ नकाटी ल्याउँछु, त्यही भएर पनि अलिक टाइम लागेको छ अहिले। अनि मैले थोरै छोइला भनेर नि ल्याएको छु छोइलाको लागि। अनि यो ग्रेभी बनाउन लागेको छु मैले, अनि अरू चाहिँ म छोइला बनाउँछु। किन हाम्रो चाहिँ अब सबै आजको डिनर चाहिँ रेडी भयो है साथीहरू। हाम्रो चाहिँ यो चाहिँ मैले छोइला बनाउँदैछु। अनि मलाई चाहिँ आइडिया छैन है यो छोइलाको चाहिँ, तर यस्तै हो कि भनेर बनाउँदैछु। नुन त यहीँ हालिदिएको थियो सुरुमा पकाउँदै। यो चाहिँ एकदम टेस्टी हुन्छ, हामीले अस्ति अस्ति खाएको थियो, त्यतिखेर चाहिँ भाउजूले बनाउनु भएको थियो। खोर्सानी धेरै भयो कि के धेरै भयो, अमिलो नै हाल्छ होला कि हाल्दैन? हाल्दैन होला, हाल्दैन। यस्तो भएको छ यो चाहिँ। यो ग्रेभी कस्तो भयो हेरौँ। हाम्रो बफ ग्रेभी चाहिँ यस्तो भएछ है साथीहरू, एकदम टेस्टी देखेको छ। Let's see कस्तो छ। सो साथीहरू अहिले चाहिँ हामी खाना खाँदैछौँ है। अनि
केसँग खाँदैछौँ?
बफ यस्तो मिठो भएको
छोइला।
छोइला, बट मन चाहिँ त्यतै गइरहेको थियो, ध्यान चाहिँ त्यो कुराले गर्दाखेरि चाहिँ घरि न घरि अर्कै खालको फिल गराउँछ। को मैले टाउको दुख्नु सुरु गरेँ, नै खाँदिनँ एकछिन। अनि अब यस्तो हुन्छ कि अब यति धेरै मान्छे फसिएको छ कि यति धेरै 15 लाख 16 लाख जति मान्छेले इन्भेस्ट गर्नुभएको थियो कि त्यो कुरा, त्यो स्क्यानर मतलब त्यो नेटवर्किङ भनौँ न जे भनौँ, त्यो फ्रड केसमा हामी चाहिँ परेको। अब फ्रड रहेछ बुझ्यो अहिले। अब हामीले पनि भर्खरै हो, कसैको रिलेटिभ्सले हामीलाई पनि भन्नुभएको थियो, कन्भिन्स गर्नुभयो है। अनि हामीलाई त्यस्तो पत्याएकै थिएनौँ, हामीलाई थाहै पनि थिएन क्या आजसम्म। मतलब अब हामीले गरेको चाहिँ 1 विक जस्तो मात्रै भएको छ, धेरै भएको छैन। अनि हामीले त्यो कुरामा बिलिभ पनि गरेको थिएनौँ, बट अब उहाँहरूको चाहिँ हल्का आइरहेको छ भनिराख्नु भएको थियो नि त, त्यही भएर हामीले नि ओके छ त, राम्रो छ भने ठिकै छ भनेर इन्भेस्ट गऱ्यौँ। बट यति धेरै सबैजना अहिले फसिराख्नु भएको छ, सबैजनालाई यतो कति धेरै धेरै लगानी गर्नेहरू पनि हुनुहुन्थ्यो होला मेबी। अब 15-16 लाख भनेपछि त ह्युज हो कि अब है, कति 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 लुटेको हो कि, कति लुट्यो लुट्यो। अब त्यो I think त्यो चाहिँ नेपालीहरू नै होला कि, सबै नेपालीहरू मिलेर गरेको होला कि। अब तर त्यो आएको चाहिँ विदेशबाटै भनेको छ है, तर पनि त्यो यो करतुत चाहिँ नेपालीकै हो कि। यति धेरै ठग्नु पनि के भन्नु अब।
भयो।
सो हामी चाहिँ अब खाना इन्जोय गर्छौँ है, खानासँग भन्दा है यो छोइला चाहिँ।
रक्सीसँग खानु छोइला भनेर खासमा होइन
अनि यो ग्रेभी चाहिँ यस्तो मिठो भएको छ, अनि दुइटै मिठो न मिठो भएको छ, तर मेन चाहिँ छोइला चाहिँ खानासँग खासै एकछिन मलाई खासै हुँदैन रहेछ, मिल्दैन रहेछ।
नखाने तिमी।
सो हामी चाहिँ साथीहरू अहिले खाना इन्जोय गर्छौँ, जे जस्तो भए तापनि है। अब मनमा ढुङ्गा राखेर, मनलाई शान्ति राखेर अब अगाडि बढ्नुपर्ने छ। जे भए नि अब अरू चाहिँ अब यसरी नफसियो, अरू त्यस्तो कुनै पनि स्क्यानरहरू नेटवर्किङको बिजनेस भनेर कोही आयो भने चाहिँ हामी अब चाहिँ बिलिभ नगरौँ है साथीहरू, किनकि धेरै नै फसियो कि हामी धेरै सोझो भयौँ कि के भयौँ। सो त्यस्तै हुन्छ अब लाइफ भनेको, अब let go गर्दै जाने हो सबै चिजहरू। अब धेरै कुराले त्यस्तो चिजहरूले हामीलाई लेसन पनि दिन्छ है, बट हामी चाहिँ अब नबुझ्ने भइयो।
The next morning.
Good morning साथीहरू, यस्तो मिठो हावा चलिरहेको छ, यस्तो मजाले घाम लागिरहेको छ है। अहिले चाहिँ मलाई यस्तो फिल भइरहेको छ, यतिखेर चाहिँ तिहार हुनुपर्ने जस्तो फिल भइरहेको छ, किनकि 1 विक जस्तो होला एकदमै तिहारको भाइब्स दिइरहेको छ कि। यसपालि तिहार पनि अलिक चाँडै थियो, दसैँ पनि चाँडै थियो, दसैँ त ठिकै बेला थियो, बट तिहार चाहिँ अलिक चाँडो भएको कारणले पनि अनि यति यो वेदर चाहिँ मैले तिहारलाई मिस गरिरहेको छु कि। सो अनि म चाहिँ यहाँनिर बसिरहेको छु, हल्का कपडाहरू धुनुपर्ने थियो है, अनि त्यो कपडाहरू धोएर म चाहिँ यहाँ सुकाएर एकछिन तपाईँहरूसँग गफ गर्नु पऱ्यो भनेर आइरहेको छु साथीहरू। घाम चाहिँ यस्तो मजाले लागिरहेको छ, यति धेरै तातो फिल भइरहेको छ। बिहान बेलुका चाहिँ एकदमै चिसो हुन्छ, बट दिनमा चाहिँ एकदमै मजाले घाम लाग्छ। त्यो भएको कारणले पनि एकछिन घाम तापौँ भनेर म चाहिँ बसिरहेको छु। सो अनि तपाईँहरूले थाहा पाइहाल्नुभयो होला, हिजो मैले तपाईँहरूलाई भनेको पनि थिएँ। सो तपाईँहरू पनि त्यस्तो ठाउँमा त्यस्तो कुरामा फस्न सक्नुहुन्छ। सो अलिकति त्योबाट चाहिँ हामी बचौँ भनेर है साथीहरू, के गर्नु अब हामी चाहिँ फसिहाल्यो। सो तपाईँहरू चाहिँ नफसिनु होला। नेटवर्किङमा चाहिँ हामी यति धेरै लागि परेको थिएछौँ है, मलाई त त्यो थाहा पनि थिएन है, तपाईँहरूलाई हिजो पनि भनिसकेँ। तर 15-16 लाख नेपालीहरूले इन्भेस्ट त्यहाँ गर्नु भनेको त धेरै ठुलो अमाउन्ट हो नि त। धेरै मान्छेहरू अब सर्टकट खोजिन्छ है, जसले पनि अब त्यो सर्टकट खोजिन्छ, चाँडै हुन्छ कि भन्ने खालको सबैको आशा त्यही नै हुन्छ नि त। साह्रो घाम लाग्यो। सो त्यो भएको कारणले पनि अब फेरि एउटा विश्वास पनि हुन्छ, तिनीहरूले यति यसरी विश्वास दिलाएको रहेछ है। अब मलाई चाहिँ त्यो बारेमा थाहा पनि थिएन, बट गर्नु गर्नु भन्नु भएर ओके भनेर अब राम्रो हुन्छ भन्नु भएर मैले पनि इन्भेस्ट चाहिँ गरेको हो, हामीले पनि। अदरवाइज त्यो बारेमा मलाई यति पनि थाहा थिएन कि 1 विक अगाडिसम्म मलाई यति पनि थाहा थिएन। अनि बट अब मैले अनि ल इन्भेस्ट गरिसकेपछि चाहिँ मैले गुगलतिर सर्च गरेँ है, इन्टरनेटतिर सर्च गरेँ, युट्युबमा सर्च गरेर हेरेँ, पर त्यसको बारेमा एकदमै के भन्छ सर्ट्स मात्रै थियो कि त्यो खालको यो बिजनेस चाहिँ राम्रो होइन भन्ने, यसमा लगानी नगर्नु होला भनेर आइरहेको थियो। अनि एकदमै डाउट भइरहेको थियो मलाई, बट त्यो मेरो डाउट अहिले रियालिटीमा पनि कन्भर्ट भइदियो कि। सो यति धेरै हामीले कति धेरै तपाईँहरूलाई मैले हिजो पनि भनेँ है, कति कति धेरै अब यताउति गरेर पनि मान्छेहरूले लगानी गरेको हुन्छ नि त, हुन्छ कि भनेर। सो त्यति धेरै ठगियो कि ठगायो कि अब के भन्ने, त्यो चिज चाहिँ अब कतिजनाले बुझ्नु पनि भएको छैन होला, कतिजनाले इन्भेस्ट पनि गर्नुभएको होला, कतिजनाले चाहिँ अब हेरी पनि राख्नु भएको होला, कतिलाई त गाह्रो पनि भइरहेको होला। किनकि अब यो भनेको त 1 लाख 2 लाख लगानी गर्नु भनेको त अब हामीले त फ्यामिलीमा मैले मात्रै इन्भेस्ट गरेको थिएँ है, अनि अरूबाट चाहिँ त्यो थिएन। बट यस्तो सुनेको थिएँ कि मैले चाहिँ घरको 4-5 जना मान्छेले यति धेरै इन्भेस्ट गरेको भन्ने पनि सुनेको थिएँ। उहाँहरूको लागि त एकदम झनै गाह्रो। अफकोर्स मलाई त थोरै होइन, 2-4 रुपियाँ हराउँदाखेरि त कस्तो गाह्रो हुन्छ भने त्यो त इजिली गएकोले त झन् कस्तो फिल भइरहेको होला कि हामीलाई पनि। सो त्यो चिजहरूबाट अब डेफिनेटली मुभ अन त हुनुपर्छ, किनकि हाम्रो त्यही चिजलाई एकहोरो अब त्यो चिज हामीले रिटर्न ब्याक पाउन पनि सकिँदैन। त्यही भएर चाहिँ हामीले त्यो मन चाहिँ दह्रो बनाउनुपर्छ है साथीहरू। अनि के गर्नु अब त्यस्तो चिजमा फसिसकेपछि चाहिँ कस्तो फिल त हुन्छ नि, कस्तो गाह्रो त हुन्छ नि। तर पनि अब मुभ अन चाहिँ हुनु जरुरी पर्छ, किनकि हाम्रो फ्युचरको लागि अझ राम्रो गर्नुपर्छ है त साथीहरू। सो अनि यस्तै यस्तै चिजहरूबाट चाहिँ कतिजनाले अब ल्या बिचरा भन्ने हुनुहुन्छ, कतिजनाले ओ ठिकै पऱ्यो भन्ने पनि हुनुहुन्छ, कतिजनाले चाहिँ लेसन लिनु पनि हुन्छ, ओ यस्तोबाट यस्तो चाहिँ गर्नु हुँदैन रहेछ, यस्तोमा इन्भेस्ट गर्नु हुँदैन रहेछ भन्ने त्यही सिक्नुहुन्छ, त्यही लेसन लिनुहुन्छ भनेर मैले पनि यो भिडियो बनाएको। अदरवाइज त्यो कुनै पनि इन्टेन्सन चाहिँ थिएन, बट अब त्यसरी फस्यो हामी है, तपाईँहरू नफसिनु होला भनेर चाहिँ मैले यो भिडियो बनाएको। सो हिजो चाहिँ हामी अब खानासाना खाएर सुत्यौँ, किनकि बिरानो अब चाँडै जानुपर्छ बिहान उठ्न। अहिले त झन् विन्टरमा त बिहान उठ्न यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ, त्यो भएको कारणले अलिक चाँडै गरौँ भनेको, बट 10:30 11 बजिसकेको थियो। अनि ऊ चाहिँ अब 4:30तिर त हिँडिसक्नुपर्छ नि त अफिसको लागि। त्यही भएको कारणले चाहिँ हामी अलिक चाँडो चाँडै गरौँ भनेको, बट अब गर्दै जाँदा गर्दै जाँदा ढिला पनि हुन्छ। अनि हामी चाहिँ सुतिहालेको थियौँ। सो अहिले चाहिँ म बिहान हल्का कामहरू थियो, अनि त्यो गरेर मतलब कपडाहरू थियो, अनि त्यसलाई सफा गरेर त्यसपछि माथि सुकाउन आइरहेको थिएँ। अनि तपाईँहरूसँग कुरा पनि गर्नु पऱ्यो भनेर। सो आजको भिडियो चाहिँ हाम्रो यस्तो यस्तो नै भयो। अर्को नयाँ भिडियो राम्रो अनि धमाकेदार लिएर आउनेछु। आजको भिडियोबाट चाहिँ तपाईँहरूबाट बाई बाई भन्न चाहन्छु। Have a good day सबैजनालाई। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Till then take care, bye bye.